हेलो साथीहरू, ल सुफ्या फुल नमस्ते छ सबैजनालाई। ल आज चाहिँ म के गर्दैछु भन्दाखेरि आज चाहिँ हाम्रो भाउजूहरू उता ढिकाचुली जानुहुन्छ नि त, के भन्छ मेरो भिनाजु घर जानुहुन्छ उहाँ नाना घर होइन। अनि अब एकछिनमा जानुहुन्छ, खानासाना खाइवरी होइन। 10 बजीको ट्रेन छ नि त यहाँदेखि ढिकाचुलीसम्म चाहिँ होइन। ढिकाचुलीसम्म भने अब यहाँदेखि चाहिँ 10 बजीको ट्रेन, अनि जानुहुन्छ। सबैजनालाई नानीहरूलाई लिएर जानु आँट्नु भएको छ नि त। अनि म चाहिँ घरमै बस्ने, म चाहिँ नजाने भने भाउजूले अस्ति मलाई जानु भन्नुहुँदै थियो, मैले नजाने तपाईँ जानु नि होइन भनेर। अब फेरि मेरो कुन दिन आउला नि त, मेरो पालो कहीँ जाने पालो गर्नुपर्छ अरे नि त त्यसरी। अनि म चाहिँ यहाँनिर फेरि आज चाहिँ एउटा लहरे मेवा रहेछ होइन, त्यो टिप्नु लागेको छु। तपाईँहरूले त कतिले त देख्नुभएको थिएन होला, र कति हाम्रो गाउँको मान्छेले त सबैले खाइसकेको हो नि त होइन। अनि किनकि हामीले सबैलाई दिएको थियौँ। अब फेरि म टिप्नु लागेको छु नानालाई पठाइदिनुको लागि। फुल फुल्छ पहिला यसरी हो। अनि हाम्रो सोल्टाले त के हो त्यो भन्नुहुँदै थियो अरे भाउजूलाई, फर्स्ट टाइम देखेको भन्नुहुँदै थियो अरे। हामी पनि त फर्स्ट टाइम पहिला त छक्कै परेको नि, सोल्टा के रहेछ यस्तो भनेर। हेर्नु न कस्तो राम्रो फुल हुन्छ यसरी होइन। पहिला यस्तो हुन्छ, त्यस पछाडि फेरि यस्तो फुल भएर फक्रेर चाहिँ अनि भित्रदेखि निस्किन्छ मेवा फेरि हो, त्यसरी हुन्छ। यो हेर्नुहोस् न कति राम्रो फुल हुन्छ। हाम्रो गाउँकोले चाहिँ सबैलाई दिएको हो, हामीले कसैलाई छैन नदिएको भनेको। हेर्नुहोस् कस्तो राम्रो देख्छ नि फुल। अनि हेर्नुहोस् मेवा चाहिँ यहाँनिर चाहिँ एउटा छ, कति ठुलो छ है। यो त कति ठुलो हौ, हेर्नु न अस्ति त कति सानो टिपेको थिएँ मैले, यो त कति ठुलो रहेछ है। आमामा, तपाईँहरूले को कोले फर्स्ट टाइम देख्नुभएको न को कोले खानुभएको छ कमेन्ट गर्नुहोस् ल। हेर्नुहोस् मेवा दुईवटा टिपेको छु, यो चाहिँ अलिक ठुलो रहेछ होइन, अनि यो चाहिँ सानो। अस्ति टिपेको यत्रै टिपेको थिएँ होला मैले, कस्तो कस्तो है। अनि अब यो चाहिँ नानालाई लगिदिने मेवा, अरू केही छैन अब।
भयो। हाई गाइस, गुड मर्निङ। आज हामी माइल्याङ घर जाने, भूमिका घर। भात खाएर अनि रेडी भएर अनि लुगा प्याक गरेर जाने।
हो उहीँ बस्ने,
आउने भोलि पर्सि।
भोलि पर्सि आउने। गुड बोय भूमिका ए के भन्छ पुनम र नेना त बोल्दै बोल्दिनँ नि, हाम्रो भाइ मात्रै बोल्छ, लाटी पो भन्छ नि त्यस्तो नबोल्नेलाई त।
लाठी पो भन्छ।
कहाँ जाने?
बाख्रा खानु,
बाख्रा सार्नु।
बाख्राले भात खाँदैछ।
ए हो, बाख्राले भात खाँदैछ अरे हाम्रो बाख्रा। यसको त आँखामा पुरा पाकेछ, आँखामा घाउ भएछ है, आफूलाई भन्नु बिर्सेछ फेरि। बाख्रा निकाल्ने मान्छेहरू यही। ल सबै खानु दिनु पर्दैन अनि यो ल नहिर्क न त्यसरी।
हाई गाइस, आज हामी ढिकाचुली जाने भूमिका
कहाँ?
हामी
आमी घर। बाफ्रे, कहिले आउने अनि?
भूमिका भोलि पर्सि।
भोलि पर्सि आउने? म एक्लै बस्नु घरमा?
बस भाइ, भिडियो बनाउँदै बनाउँदै बस्नु न
आमा त बस मसँग
नै।
नै। ल ल राम्रो जानु, ह्याप्पी जर्नी, ह्याप्पी जर्नी। के लगिदिनु भूमिका नानालाई?
भूमिका नानालाई गुडिया लगाइदिन्छु।
ल
खोइ पैसा?
पैसा छ बहिनीको पैसा कति छ ब्यागमा? नेनाको कति छ अनि बहिनीको कति छ है पैसा?
मेरो त ब्याग भरि छ।
अनि मेमेले ल्याइदिनु भएको लुगा कस्तो रहेछ अनि यो ब्यागको सुट?
राम्रो छ।
राम्रो छ, ठिकै भयो।
मेमेले होइन त।
अनि मेमे त
को मेमे?
अनि दोकानी आमाको दादा को हो त नि? अस्ति नै आउनुभएको मेमे माम अनि नाना क्या हो, नाम के अरे?
स्टेला कि अस्ट्रेलिया।
स्टेलिया। म त नामै भन्नु बिर्सिहाल्छु। नेना खै? भाउजूहरू चाहिँ गइसक्नु भयो ढिक्याचुली होइन। अनि म चाहिँ अब के गर्नु, खानासाना पनि खाइसकेको सँगै, अनि मैले धन्दासन्दा गरेर सकेँ। अब चाहिँ म सुँगुरलाई चारो दिने, त्यस पछाडि चाहिँ मेनिकी गएर चाय पिउनु जान्छु। तपाईँहरूले कुन दिनदेखि कमेन्ट गर्नुहुन्छ होला खालि मेनिकी गएर चाय पिउनु जान्छ भनेर होइन। हाम्रो चाहिँ गाउँमा चाहिँ सुनिहाल्नुभयो, कुखुरा त कराउँछै कराउँछ, बोल्नु दिँदैन यिनीहरूले। हाम्रो चाहिँ यस्तो सब बस्तीमा चाहिँ कस्तो हुन्छ भने अब तिनीहरूको घरमा नहुँदा हाम्रो घरमा आउँछ खान्छ होइन। यहाँनिर चाहिँ हेर्नुहोस् सुँगुरको चारो, मैले चाहिँ चारो रेडी बनाउँदैछु। अब चाहिँ म मेनिकी घर चाय पिउनु जान्छु। यो दिइसकेर चाहिँ होइन, सुँगुरलाई चारो दिएपछि त काम पनि सक्छ नि त। अनि चाय पिउनु जाने, उतै गाई पनि सार्ने।
मेनिकी घर चाय पिउनु जान्छ भन्नुहुन्छ होला। हाम्रो चाहिँ बस्तीमा यस्तो हुन्छ होइन। अब हाम्रो घरमा छैन भने उनीहरूकोमा जान्छौँ, उनीहरूकोमा छैन भने हाम्रोमा आउँछ नि त। अस्ति नै चाहिँ हाम्रोमा थियो, उसकोमा थिएन, अनि हाम्रोमा आउँथ्यो उनीहरू। अनि अहिले चाहिँ फेरि हामी जान्छौँ। त्यस्तै हुन्छ बस्तीमा चाहिँ होइन। अब त्यसरी नै अनि सधैँ जान्छौँ। अब हुनु त तपाईँहरूले सधैँ मेनिकीकोमा चाय पिउनु भनेर सुन्नुहुन्छ होला होइन। अब यस्तै छ, हामी यस्तै नै गर्छौँ। उसकोमा छैन भने यता आउँछ, यहाँ छैन भने म जान्छौँ, त्यसरी नै खान्छौँ नि त हामी चाहिँ होइन। र आजलाई चाहिँ बाई बाई गाइस। हाम्रो भिडियो कस्तो के लाग्दैछ कमेन्ट गर्नु नभुल्नु होला। साथमा मेरो युट्युबमा पनि गएर सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरू नयाँ हो भने मेरो युट्युबमा पनि कल्पना तामाङ छ, त्यहाँ पनि गएर सब्सक्राइब गरिदिनुहोस्। किनकि म त फेसबुकमा थोरै थोरै भिडियो अपलोड गर्छु, युट्युबमा अलिक लङ लङ भिडियो लाउँछु नि त। त्यसैले मेरो भिडियो हेर्नु चाहनुहुन्छ भने चाहिँ प्लिज युट्युबमा पनि गएर सब्सक्राइब गरिदिनुहोस्। म यसरी नै मेरो गाउँको भ्लगहरू ल्याउने छु कन्टिन्यू। तर नेटको एकदम प्रब्लम भइरहेको छ गाइस, के भएको होइन। सधैँ म 2 बजी अपलोड गर्छु भन्छु, कहिले टाइममा हुँदैन, जहिले अपुरो क्या, जहिले यस्तो हुँदैछ कि टाइममै पस्दैन हो। म लाउनु त चाँडै लगाउँछु नि, र पनि त्यस्तो 2-3 घन्टा लाग्छ क्या। यति 4 मिनटको भिडियो 10 मिनटको भिडियो अपलोड हुनु पनि टाइम लाग्छ क्या। 1 बजीदेखि 2 बजीसम्ममा पस्छ भनेर अपलोड गर्छु, कहिले टाइममा पसेको छैन, के भएको त्यो। राजालाई बाई बाई गाइस, फेरि भेट्नेछु अर्को भ्लगमा। Bye, thank you so much सबैजनालाई।